हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराचार्यको तर्फबाट अनि ओकेडी युट्युब च्यानल सब्सक्राइब गरेर बस्ने सम्पूर्ण मित्रजनहरूलाई सेवा पनि भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्दा चाहिँ हैन अल्समा गएर सब्सक्राइब गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र आज चाहिँ मैले फेरि धरानको मेयर हर्क साम्पाङकै बयान लिएर आएको छु हैन। उहाँको चाहिँ एकदमै स्याड भिडियो लिएर आएको छु हैन। त्यो भिडियो चाहिँ एकछिन यो क्लिप्स हेरिदिनुहोस् है सबैजनालाई प्लिज। तपाईहरुले यो क्लिप्स हेरिसकेपछि तपाईहरुले के बुझ्नुभयो हैन? नेपाल अधिराज्यभरिमा मेयर हर्क साम्पाङले मात्रै थाहा छ कि देश गरिब छ भनेर हैन। तर हाम्रो जुन पार्टीको व्यक्तिगत मान्छेहरूलाई पनि थाहा छ कि देश गरिब छ भनेर है। तर जुन किसिम तपाई हाम्रो यो हेर्ने नजर एकदमै डिफ्रेन्ट छ हैन। एकदमै हाम्रो सोसाइटी पनि फरक फरकको हुन्छ, किनभने आफ्नो गाउँ टोल छिमेक छर छिमेक हैन, यस्तो सोसाइटीहरूबाट पनि एकदमै डिफ्रेन्ट हुन्छ के हैन। मेयर हर्क साम्पाङको यो भिडियो हेरिसकेपछि सायद तपाईहरूलाई लाग्छ होला कि कसै कसैले त अब पार्टीको व्यक्तिगत मान्छेहरूले चाहिँ अब नाटक गर्यो भन्नुहुन्छ होला। सायद अब हर्क साम्पाङ मेयर भइसकेपछि अब लगभग 3 वर्ष त अब पुरा भइसक्यो होइन। तर हिजो हर्क साम्पाङ जस्तो अवस्थामा आएको थियो अब त्यही अवस्थामा छ होइन। तर हाम्रो वडातिर होइन, हाम्रो गाउँपालिका नगरपालिका होइन, महानगरपालिकातिरको मेयरहरू अहिले पनि यस्तो भिडियो देख्न पाइएको छैन। यो मैले मेरो गाउँपालिका मेरो नगरपालिका मात्र नभएर तपाईहरुको नगरपालिका तपाईहरुको गाउँपालिका पनि त्यस्तै छ हैन। किनभने हाम्रो देशको जुन प्रतिनिधिहरू यो देशलाई बनाउँछु र यो देशलाई म केही गर्छु भनेर हिँडेका ती जनप्रतिनिधिहरू अहिलेसम्म भिआइपी कारमै हिँडेका छन् हैन, भिआइपी खानै खाइरहेका छन्, भिआइपी क्वालिटी लाइफमै जीविरहेका छन् के हैन। तर आखिरमा त्यो कसको करको पैसाले हो भन्दाखेरिमा त्यो तपाई हामीले जग्गा जमिनबाट तिरेको करको पैसाले हो कि त्यो चाहिँ खासमा हैन। तर त्यो तपाई हामीलाई थाहा छैन हैन, त्यो तपाई हामीलाई कसैले पनि थाहा छैन के। थाहा हुँदा हुँदै पनि हामी थाहा नहुन्जेल जस्तो बस्नु परेछ हैन। तर हामी बस्छौँ पनि नेपाली है। यो फल्नाले यो नेताले यति बजेट चाहिँ गाविसमा आएको थियो, नगरपालिकामा आएको थियो, महानगरपालिकामा आएको थियो, गाउँपालिकामा आएको थियो, यो त त्यत्तिकै खाइदियो भन्ने कुरा गाउँमा अथवा सहरमा अथवा जहाँसुकै भए पनि त्यो त्यत्तिकै गायब हुँदै जान्छ के। तर हामीले चाहिँ त्यो खोजी नीति तलास गर्ने चाहिँ हुँदैन कि नेपालमा होइन। यदि सायद त्यो खोजी नीति तलास भइदिएको भए अहिले सबै नेता प्रधानमन्त्री होइन, यो जुन भिआइपी गाडीमा हेलिकप्टरमा बडीगार्ड लिएर हिँडिरहेको जनप्रतिनिधिहरू सायद यो अवस्थामै हुन्थ्यो होला कि देश बनाउनलाई है। बिचरा धरानको मेरो हर्क साम्पाङहरू त होइन। यो भिडियो चाहिँ के हो भने जुन धनकुटा र धरानको बिचमा रहेको यो पुलको श्रमदानको भिडियो अरे है यो चाहिँ फेरि है। यो मैले मात्र नभएर 3 करोड नेपाली जनताहरूले पनि देखिराख्नु भएको छ क्या होइन। म त आजै ल्याएको हो होइन, हिजो अस्ति नै ल्याउनु पर्ने थियो भिडियो, तर मैले भ्याइनँ होइन। लगभग 25 लाख हो कि 16 लाखको यो ठेक्का थियो अरे। तर हर्क साम्पाङले भनेको 3 दिनमा भनेको श्रमदानबाट नै धरानको पब्लिक लिएर यो बनाउनु भएको र क्या। अब सोच्नुहोस् धरानको पब्लिकहरू कति सचेत भइसक्यो होइन, कति देश परिवर्तन, कति धरान कति परिवर्तन हुने सम्भावना देखियो र भइसकेको पनि छ। 100मा 50% भइसकेको छ, अब मात्रै 50% बाँकी छ होइन। तर धरानबाट यति चेतनशील आउँदा पनि हाम्रो जुन यो मङ्सिर 16 गते चुनाव हुन लागिरहेको जुन प्रतिनिधि प्रति व्यक्ति र पब्लिकहरू छ नि, त्यो एमाले काङ्ग्रेसकै के अरे झन्डा लिएर भोट केमा जिन्दाबाद जिन्दाबाद हिँड्दै टिकटक भाइरल के अरे भाइरल भिडियो भइरहेछ के। अझै पनि 3 करोड नेपाली जनतामा त्यो चेतना छैन कि पार्टी र कार्यकर्ताले गर्दाखेरि हामी कति दुःख पाएको छौँ भनेर के। यो नेपालीमा कुनै चेतनै छैन के।
सायद चेतना भइदिएको भए सायद हर्क साम्पाङले 10 वर्ष धरानमा शान्ति आन्दोलन गरेर यो अवस्थामा आउनु नपर्ने थियो र हामी पनि खातीमा हाम्रो पसिना बेच्नु परेको थिएन होला कि सायद है। अब हेर्नुहोस् त, प्रकृतिले चिन्यो होइन, विश्वले चिन्यो होइन, यो देशको माटो होइन, यो देशको होइन पशुपन्छी चराचुरुङ्गी हरेक कुरा होइन, प्रकृतिको होइन, देवी देवताले हर्क साम्पाङले चिनिसक्यो। तर अझै पनि नेपाली जनताले हर्क साम्पाङले चिन्दैन क्या। बिचरा स्ट्याटस लेखेको ठाउँमा गएर हेर्नुहोस् त एकचोटि, विरोधै गरेको छ। तर यो विरोधको कुरा गर्दाखेरि तपाईँहरूलाई होइन, तपाईँहरूलाई जाति के अरे जातीयता छुट्टाइ भन्नुहुन्छ होला, तर जुन यो क्षेत्री बाहुन दाजुभाइहरूले नै अब विरोध गर्नुहुन्छ, यो भएकै कुरा हो। सायद उहाँहरूलाई यो देशमा शान्ति चाहिँदैन र यो देशमा चाहिँ भ्रष्टाचारै चाहिन्छ र भ्रष्टाचारै गरेर आफ्नो पेट पाल्ने होइन, पेट पाल्ने विचारमा सोचमा हुनुहुन्छ होला। तर त्यो होइन के, हामी बाँच्नु, हामी नेपाली जनता हो, हामी बाँच्दा सँगै बाँच्नुपर्छ, मर्दा सँगै मर्नुपर्छ, पर्दा सँगै पर्नुपर्छ। र एउटा लास उठाउने मान्छे नहुँदा पनि त्यहाँ कामी होस्, दमी होस्, बाहुन होस्, छेत्री होस्, राई होस्, लिम्बू होस्, जुनसुकै जातिको मान्छे होस् के, तर त्यो लास चाहिँ जुनसुकै जातिले उठाउने परेको खण्डमा उठाउने सहयोग चाहिँ हुनु पर्यो के, तर होइन त्यो चाहिँ हुनु पर्यो क्या। यो कुनै अब त्यस्तो पार्टीको हिसाबले अनि त्यो जातित्वको हिसाबले छुट्याउने चाहिँ होइन क्या, होइन। बाहुन छेत्री दाजुभाइहरूले त अब हर्क साम्पाङको चाहिँ अब धेरै नै विरोध गर्नुहुन्छ। चाह्यो भने हामी राई लिम्बूहरू पनि अब ढङ्गडेको गोपी हमालको पनि हामी विरोध गरिन्थ्यो होला नि त नि, हामी गर्दैनौँ न त। किन भन्दाखेरि गोपी हमाल एकदम राम्रो व्यक्ति हो होइन, हर्क साम्पाङ बालेन शाह जस्तै एकदमै राम्रो व्यक्ति हो क्या होइन। हामी कहिले पनि विरोध गर्न जाँदैन, सहीमा सही थियो, असहीमा असही नै भन्छु क्या। तर हर्क साम्पाङले स्ट्याटसमा लेख्नुको कारण चाहिँ के हो भने 3 करोड नेपाली जनताको चेतना यही फैलियोस् कि नेपालमा कति भ्रष्टाचार हुँदो रहेछ, कति दलाल रहेछ, कति ठग रहेछ होइन, के केमा भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा बारम्बार यो सूचना दिँदा पनि विरोध गर्नुहुन्छ कि उहाँहरूले होइन। सायद आज एमाले काङ्ग्रेस होइन, माओवादीमा प्रायः क्षेत्री बाहुन दाजुभाइहरू नै हुनुहुन्छ होइन। किनभने सायद यो देश यो तीनवटा पार्टीले आज परिवर्तन गरिदिएको भए आज आम पब्लिक जनताले सायद क्षेत्री बाहुन जिन्दाबाद भन्दै हिँड्थ्यो होला यो देशमा, र हिन्दू राष्ट्र बनाउनु पनि जिन्दाबाद हुन्थ्यो होला क्या। मेरो सोच चाहिँ यही हो। तर उहाँहरूको सोचमा कहिले पनि यो पलाउनु भएन क्या। उहाँहरू चाहिँ के हो भने आफ्नो फ्यामिली र आफ्नो पेट पाल्नको लागि मात्र स्वार्थ गर्दाखेरि आज हरेक कुरोमा, जातीयतामा, धर्ममा, कर्ममा होइन, संरक्षणमा होइन, सिमानामा हरेक जातीयताको अस्तित्व के अरे खडा भइरहेको छ के। किनभने अब सधैँभरि यो नाक थिप्चोहरू मात्र अब सोझो सिधा भएर हुँदैन रहेछ भनेर उहाँहरू पनि मङ्गोल पार्टी खोल्नु भएको छ। यो के के पार्टी, यो सङ्घीयता के के पार्टी खोल्नु भएको छ नि क्या होइन। फेरि यो सिकाउने पनि उहाँबाटै हो, को भन्दा पनि क्षेत्री बाहुन दाजुभाइहरूबाट हो। यसको मूल को भन्दा प्रचण्डे हो क्या होइन। खास कुरा यो हो नि त नि होइन। तर यो कुरा नबुझ्दाखेरि होइन आज मेरो हर्क साम्पाङले चाहिँ सबै जातीयता धरानमा भएको सम्पूर्ण होइन जुनसुकै जाति जुनसुकै पार्टीको विरोध नगरिकन पनि आज एक्लै खडा भएर हुँदा पनि विरोधै गर्नुहुन्छ है। यो चाहिँ हर्क साम्पाङको कमेन्टको बारेमा बोलेको क्या होइन। ल आजसम्म भन्नुहोस् त होइन, मेयर हर्क साम्पाङ जस्तो पब्लिकमा भनेको काम गर्ने होइन, खाजा खाने, भात खाने होइन, पब्लिकसँग सँगै हिँड्ने नेपालमा कुन चाहिँ राजा पनि छैन होला है यहाँ त यार। साँच्ची होला, नेताको त कुरै छोड्दै, नेताले त 200-300 चाहिँ भिआइपी लिएर हिँड्छ, त्यस्तो हो कि यार। बुझ्नुहोस् न तपाईँहरू चाहिँ कोही हो राम्रो राम्रो क्षेत्रीवान दाजुहरूलाई म राम्रै भन्न चाहन्छु, सलोटै गर्न चाहन्छु होइन। तर यो नराम्रो क्षेत्रीवान दाजुभाइहरूलाई पनि एकदमै मलाई कस्तो कस्तो लाग्छ क्या। हुन त राई लिम्बू दाजुभाइहरूले पनि एक दुईजनाले विरोध गर्नुहुन्छ होइन, तर थोरै गर्नुहुन्छ अनि त्यहाँदेखि सबैले गाली गरेपछि उहाँ चुप लाग्नुहुन्छ। तर क्षेत्रीवान दाजुभाइहरूको त खोइ सोझो के हो पनि खालि विरोध होइन। त्यो आफ्नो पेट अझै पुगेको छैन के रे, त्यही भएर विरोधको विरोध गर्नुहुन्छ क्या। तर त्यही होइन कि यो देश बनाउनलाई हर्क साम्पाङको हात मात्र होइन क्या, यो देश बनाउनलाई छेत्री, बाहुन, राई, तामाङ, लिम्बू होइन, थारू, थकाली, दलित सलित, यो सबै परिवार सबै च्याडे पडे सबै एकजुट भएर हामीलाई स्वतन्त्रलाई एक मात्रले हामीले भोट दियो भने नि नेपाल अधिराज्यभरि होइन, यो देश त्यत्तिकै परिवर्तन हुन्छ क्या होइन। अब त वाक्का दिक्का लाग्यो होला नि त नि यार होइन। हुन त ठिक छ, तपाईँहरूको क्वालिटी लाइफ छ, तपाईँहरूले आफ्नो पेट पनि पाल्नुभयो, आफ्नो पेट पनि भर्नुभयो होइन, महल बनाउनु भयो, ठिकै छ होइन। तर गएर विरोध चाहिँ नगरिदिनुहोस् होला भन्न चाहन्छु क्या, चुप लागेर बसिदिनुहोस् होला भन्न चाहन्छु कि हर्क साम्पाङको विरोधीहरूलाई। बिचरा यो देशकै माटोको लागि उहाँले यस्तोसम्म गर्नुभएको छ के, तपाईँहरू अब आफै बुझ्नुहोस् न क्या है। त्यही भएर सबैजनाले विरोध नगरौँ होला। हामी जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म, जुनसुकै कर्म होइन, सबैजना हामी एक भएर यो देशलाई बनाउन चाहिँ एकदमै जरुरी छ भन्न चाहन्छु है त। हस् त, धन्यवाद। जय स्वतन्त्र, जय नेपाल।